थ्योरी पढिसकेको कुराहरू यहाँ प्र्याक्टिकल्ली अब कसरी गर्ने अनि के बालीमा कस्तो कस्तो रोगहरू लाग्छ अनि कसरी गर्न सकिन्छ भन्ने कुराहरू यहाँ हामी सिक्न आएको।
थ्योरीमा चाहिँ के के सिक्नु भएको थियो है पढ्दाखेरि, अनि अब यहाँ ओजिटी गर्न आउँदाखेरि चाहिँ के के काम गर्नु पर्दो रहेछ?
यहाँ आएर हामी धेरै कुरा सिकेका छौँ। उहाँ हामीले पढ्ती मात्र होइन, बुझ्ती मात्र, तर यहाँ आएर व्यवहारिकमा जस्तै हामीले जोत्ने समेत लिएर अनि बाली नालीमा कस्ता कस्ता रोग लाग्यो, के रोग लागेपछि कुन विषादी छर्ने, अनि फेरि बिरुवाहरू कसरी उत्पादन गर्ने समेत लिएर हामी भेटनरी समेत पनि हामी अहिले सिकिरहेको छौँ।
अरू विषयहरू पनि थिए होलान् पढ्नको लागि, कृषिमा चाहिँ तपाईँको ध्यान किन गयो त?
अब म एउटा किसानको छोरी है, हामी त अब किसानबाटै उत्पादन गरेर खाने सबै गर्ने भएकोले मलाई चाहिँ कृषि गर्न राम्रो लाग्छ होइन, अब त्यही नै हो।
दक्ष कृषकहरू कमी छ यसमा नेपालमा, अनि त्यही भएर म पनि प्राविधिक पढेर कृषकहरूलाई पनि सहयोग गर्न चाहन्छु। त्यही भएर
हाम्रो घरतिर प्रायः जसो होइन परम्परागत रूपले क्या अब खेतीबारी गर्दै आएछन् कि होइन, अब कृषिलाई अलिक आधुनिक तरिकाले गरौँ भन्ने हिसाबले चाहिँ कृषि पढ्न।
किताब पढ्न सजिलो रहेछ कि फिल्डमै उत्रेर काम गर्न सजिलो हुँदो रहेछ?
त्यो दुइटै उस्तै हो, अब पढ्न पनि गाह्रो छ, गर्न पनि गाह्रो छ।
बढी गाह्रो त अब फिल्डमा काम गर्नु छ, पढ्न त सरहरूले भन्नुहुन्थ्यो होइन, पढ भनेर सरहरूले सबै एन्सर क्वेसन लेखाइदिनुहुन्छ, पढ्ने हो त्यो त ठिकै हुन्छ, फिल्डमा नै गाह्रो हुन्छ गर्न त।
सबैभन्दा अल्छी को छ तपाईँहरूको ग्रुपमा?
होइन, त्यस्तो छैन सर, त्यस्तो कोही छैन, छैन सर। ठग्ने भइदिएको भए बस्ने अलि अरू अरू पनि थियो हाम्रो माध्यमहरू, जाने अफिस जाने बस्ने अरू पनि छ मिडिया हाम्रो बस्ने ठाउँ, त्यस्तो त्यो चुज गर्थ्यौँ होला। हामीले सकेसम्म काम सिक्ने भनेर यति टाढा रोजेको।
एक लाइक गरिदिनुहोस् है। तपाईको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूलाई नेपालचित्र.कममा। अहिले म म्याग्दी जिल्लाको बेनी नगरपालिका वडा नम्बर 4 सिङ्गा भन्ने ठाउँमा छु र यहाँ सञ्चालित हरियाली ग्रुपले सञ्चालन गरेको एउटा कृषि फार्ममा कृषि विषय लिएर अध्ययन गरिराखेका विद्यार्थीहरूले आफ्नो प्र्याक्टिकल अन्तर्गतको विषयमा काम गरिराख्नु भएको रहेछ र उहाँहरूसँग हामीले गफगाफ गरेका छौँ। अहिले पछिल्लो समय कृषि पेसामा युवाहरूको आकर्षण किन बढ्दै गएको छ, कृषिलाई वैकल्पिक पेसाको रूपमा अवलम्बन गर्न सकिन्छ सकिँदैन र कृषि विषय नै पढेर खेती गर्दाखेरिका फाइदाहरू के के हुन्छन् र परम्परागत कृषिलाई कसरी विस्थापन गरेर आधुनिक रूपमा खेती गर्न सकिन्छ भन्ने बारेमा आज हामी गफ गर्छौँ। हामीसँग आज गफ गर्नको लागि मुस्ताङ र दाङमा सञ्चालित कृषि विद्यालयमा आफ्नो पढाइ गरिराख्नुभएका विद्यार्थीहरू हुनुहुन्छ। आउनुहोस्, उहाँहरू सबैलाई स्वागत गरौँ। ल, तपाईँहरू सबैलाई एकैचोटि स्वागत छ है।
नमस्ते।
नमस्ते।
तपाईँहरूलाई पनि है त।
नमस्ते,
हजुर नमस्ते।
र त्यताबाट परिचय गरौँ, पहिला तपाईँको परिचय दिनु।
मेरो नाम अङ्कित सुनार, मेरो घर चाहिँ बागलुङ। हाल म चाहिँ मुस्ताङमा बस्ने गर्छु अनि म चाहिँ धौलागिरी प्राविधिक स्कुल लेतेबाट अहिले यहाँ 18 महिने कोर्स गरेर यहाँ ओजिटीको लागि आइरहेको।
मुस्ताङबाट आउनुभयो।
हजुर,
अनि तपाईँको?
मेरो नाम चाहिँ खेम घरती होइन, मेरो घर चाहिँ गलकोट, म मुस्ताङबाट पढेर यहाँ ओजेटीको लागि आएको।
तपाईँहरू दुईजना सँगै?
सँगै।
अनि हजुरको?
नमस्ते, मेरो नाम चाहिँ प्रकृति ढकाल, म दाङदेखि आएको, दाङ देउखुरी टेक्निकल पढेर अनि 18 महिने कोर्स गरेर अनि 6 महिने ओजेटी गर्नुपर्ने भएकोले हरियाली ग्रुपमा ओजेटीको लागि आएको।
सबैलाई नमस्कार, मेरो नाम डोल्मा घरती मगर, मेरो घर रोल्पा अनि पढ्नको लागि दाङ आएको त्यही हो।
तपाईँको घर चाहिँ रोल्पा। अनि हजुरको परिचय दिनुहोस्।
नमस्कार, मेरो नाम सुनिता थापा मगर, मेरो घर चाहिँ दाङ। म चाहिँ त्यही दाङमै पढेर 18 महिने पढेको अनि छ महिनाको लागि यहाँ ओजेटी आएको।
यो ओजेटी भनेको चाहिँ खास के हो?
थ्योरी अब गरिसकेर हामी इक्जाम दिइसक्यौँ अनि प्र्याक्टिकली नम्बर ल्याउनु पर्ने भएकोले अनि त्यही भएर ओजेटी यति टाढा।
यो ओजेटी अन्तर्गत चाहिँ तपाईँहरूले के के गर्नु छ नि?
हामीले यहाँ जुन हामी पढिसक्यो, जो थ्योरी पढिसकेको कुराहरू यहाँ प्र्याक्टिकल्ली अब कसरी गर्ने अनि के बालीमा कस्तो कस्तो रोगहरू लाग्छ अनि कसरी गर्न सकिन्छ भन्ने कुराहरू यहाँ हामी सिक्न आएको। नयाँ नयाँ कुराहरू, नगरेका कुराहरू प्र्याक्टिकल्ली गरेर अनि बुझ्नलाई यहाँ आएको।
तपाईँहरूले थ्योरीमा चाहिँ के के सिक्नु भएको थियो है पढ्दाखेरि, अनि अब यहाँ ओजेटी गर्न आउँदाखेरि चाहिँ के के काम गर्नु पर्दो रहेछ तपाईँहरू?
हामीले चाहिँ सबै कुराहरू उहाँ पढेर मात्र हुँदैन नि त, हरेक कुराहरू पढेर मात्र हुँदैन, हरेक कुराहरू व्यवहारमा पनि उतार्नुपर्छ। त्यही भएर हामीले यहाँ आएर हामी धेरै कुरा सिकेका छौँ। उहाँ हामीले पढ्ती मात्र होइन, बुझ्ती मात्र, तर यहाँ आएर व्यवहारिकमा जस्तै हामीले जोत्ने समेत लिएर अनि बाली नालीमा कस्ता कस्ता रोग लाग्यो, के रोग लागेपछि कुन विषादी छर्ने, अनि फेरि बिरुवाहरू कसरी उत्पादन गर्ने समेत लिएर हामी भेटनरी समेत पनि हामी अहिले सिकिरहेको छौँ।
तपाईँको घर रोल्पा भन्नुभयो है, रोल्पामा त महिला दिदीबहिनीहरूले नि हलो जोत्नुहुन्छ नि, थाहा छ तपाईँलाई?
जोत्नुहुन्छ।
तपाईँको घरमा कसैले जोत्नुहुन्छ कि जोत्नुहुन्न?
जोत्नुहुन्छ मम्मीहरू दिदीहरूले।
तपाईँ जोत्नुहुन्थेन?
जोत्नु।
ठिक छ। तपाईँ चाहिँ यो कृषि विषय किन रोज्नु भएको? अरू विषयहरू पनि थिए होलान् पढ्नको लागि, कृषिमा चाहिँ तपाईँको ध्यान किन गयो त?
अब म एउटा किसानको छोरी है, हामी त अब किसानबाटै उत्पादन गरेर खाने सबै गर्ने भएकोले मलाई चाहिँ कृषि गर्न राम्रो लाग्छ होइन। अब त्यही नै हो, कृषिबाट अब हाम्रो कृषि देश पनि एउटा कृषि विज्ञ देश हो, अनि त्यही भएर नै रोजेको मैले।
तपाईँले चाहिँ किन कृषि विषय रोज्नुभयो?
त्यहाँ धेरै धेरै विषयहरू थियो, तर मैले चाहिँ कृषि रोजेँ किनकि अब हाम्रो देशमा धेरै जसो के अरे कृषि खाद्यहरू पनि विदेशबाट भित्राइन्छ अनि कृषकहरूको पनि कमी छ, अब दक्ष कृषकहरू कमी छ यसमा नेपालमा। अनि त्यही भएर म पनि प्राविधिक पढेर कृषकहरू बनेर कृषकहरूलाई पनि सहयोग गर्न चाहन्छु। त्यही भएर
अनि तपाईँको उद्देश्य चाहिँ के हो नि, कृषि विषय किन रोज्नु भयो तपाईँले?
अब कृषि भनेको अब हाम्रो घरतिर प्रायः जसो होइन परम्परागत रूपले क्या अब खेतीबारी गर्दै आएछन् कि होइन। अब कृषिलाई अलिक आधुनिक तरिकाले गरौँ भन्ने हिसाबले चाहिँ कृषि पढ्न आएको।
आधुनिक तरिकाले कसरी कृषि गर्न सकिएला, त्यसका उपायहरू के के होलान्?
कसरी
अब तपाईँ त प्र्याक्टिकली पनि पढ्नुभयो, अब व्यवहारिक पनि यहाँ अहिले काम गरिराख्नु भएको छ कृषि फार्ममा है।
अब परम्परागत रूपले भन्दाखेरि अब परम्परागत रूपले अब मकै गहुँ कोदो एकै ठाउँ छर्छन् के होइन, प्रायः जसो घरतिर आधुनिक तरिकाले गर्नु पऱ्यो कि मकै रोपेपछि होइन मकै मात्र रोप्नु पऱ्यो, मतलब त्यसमा आधुनिक तरिकाले चाहिँ रोप्नु पऱ्यो।
हामी यहाँ आएर चाहिँ होइन, अहिले चाहिँ हामी आएर यहाँ खरबुजाको बिउहरू उत्पादन गऱ्यौँ। त्यसपछि अहिले चाहिँ यहाँ खरबुजा लगाएको छ, अनि फेरि टमाटर, काँक्रो अनि घिरौला अनि करेला समेत लगाएको छ यति। अनि त्यो जुकेनी भन्ने लगाउनु भएको यहाँ सरहरूले। हामी आएर चाहिँ यति हो कि काँक्रोको बिउ र खरबुजाको बिउ चाहिँ हामीले उत्पादन गरे,
तपाईँहरूले यहाँ जति राम्रोसँग काम गर्नुहुन्छ त्यति धेरै नम्बर पाइने हो कि? नम्बर प्राप्त गर्ने त्यो मापदण्ड चाहिँ के हुन्छ? कसरी चाहिँ तपाईँहरूलाई बढी नम्बर आउने हो?
हाम्रो लगनशील इमान्दार हेरेर होइन सरहरूले अब आफ्नो हिसाबले नम्बर दिनुहुन्छ, हामीले अब सरहरूले भनेको अनुसार हामी सबै काम गर्छौँ, त्यस्तै नै।
काम गर्न कतिको गाह्रो हुँदो रहेछ खेतबारीमा काम गर्न? पहिला तपाईँले गर्नुहुन्थ्यो गर्नुहुन्थेन?
खेतबारीमा काम त अलिअलि गर्थ्यौँ, तर त्यति साह्रै त गर्दैन, गाह्रो त गाह्रो नै हुन्छ काम गर्न।
त्यही हो।
तपाईँलाई चाहिँ कृषि विषय पढेर अनि कृषि पेसै गरेर जीवनमा अगाडि बढ्न सकिन्छ, त्यो पैसा कमाउन सकिन्छ भन्ने आत्मविश्वास बढेछ अहिले?
यस्तो छ कि मैले चाहिँ कृषी किन पढेको भन्दा चाहिँ होइन, त्यस्तो पैसा कमाउन लागि नभए पनि जुन घरमा हामीले कृषि गर्छौँ होइन, जस्तो खेतीपातीहरू बढी हुन्छ कि हाम्रो घर त्यो बाबा र मम्मीले त्यही गर्नुहुन्छ। त्यही भएर अरू केही गर्न नसके पनि कम्तीमा कामहरू सिकेपछि आफै उब्जनी गरेर केही गर्न सकिला नि पछि। अनि त्यसो जब नै गर्न नसके तापनि घरमा उब्जनी गरेर बिक्री वितरण गरेर हल्का त आम्दानी हुन्छ नि, आय आर्जन हुन्छ, त्यही नै हो।
हाम्रो नेपाली समाजमा नि छोरी मान्छेले त जसो तसो घरको अलिअलि काम गरेकै हुन्छन् है, छोरा मान्छेहरू चाहिँ अलिक बढी अल्छी हुन्छन् भन्छन्। तपाईँहरूलाई यहाँ कतिको जाँगर चलिरहेको छ यो फार्ममा आएर काम गर्दाखेरि?
जाँगर त चलिरहेछ, अब गर्नु परेछ। अब
बेला बेलामा अल्छी लाग्छ, त्यही हो।
अल्छी चाहिँ कतिको लाग्दो रहेछ?
गर्मी छ, गर्मीमा अल्छी नलाग्ने त कुरै हुँदैन।
यो गर्मी हो अहिले?
होइन अहिले त छैन, तर हामी पनि फ्रेस छौँ नि। गर्मीमा चाहिँ अलिक गाह्रो हुन्छ, टनलभित्र गर्नुपर्छ, टनल त्यसै गर्मी भइहाल्छ भित्र।
काम लाग्दाखेरि चाहिँ अलिक गाह्रै पर्छ।
के के काम गर्नुहुन्छ तपाईँलाई चाहिँ के काम गर्न बढी मनपर्छ यहाँ?
काम सबै उस्तै उस्तै छ हाम्रो। अनि त्यही टमाटर अनि अरू अहिले खरबुजा लगाएको छौँ हामीले, अनि त्यसैमा काम गरेर छौँ अहिले हामीले। त्यही टमाटरको पात टिप्ने, टमाटर टिप्ने अनि काटछाट त्यही गरेर छौँ, मलजल। अहिले त्यस्तो गाह्रो नि त्यस्तो छैन, तर सबै रमाइलो छ।
कस्तो बिरुवामा कुन तरकारीमा कुन रोग लाग्दो रहेछ भनेर पनि तपाईँहरूले अध्ययन गर्नुपर्ने होला होइन?
हजुर
अब कति त किताबमा पनि पढ्नुभयो होला, अनि यहाँ फिल्डमा आइसकेपछि देख्नु भएको पनि होला। कस्ता कस्ता सङ्क्रमणहरू हुँदो रहेछन्, कुन बिरुवामा चाहिँ कस्तो किसिमको सङ्क्रमण लाग्दो रहेछ भन्ने थाहा भइसक्यो?
धेरै त्यति धेरै त भएको छैन, तर अहिले हाम्रो टमाटरमा देखिरहेको छ निमाटोड भन्ने है, टमाटरमा निमाटोड लागेको छ। अनि अरू अरू करेलामा काँक्राहरूमा फेरि व्हाइट फ्लाईको सङ्ख्या अलिक बढी छ। अनि त्यस्तै नै हो, त्यति रोगहरू अलि थाहा पाइरहेको छ मलाई आजभोलि त।
तपाईँको घर दाङ, दाङमै बसेर पढ्नुभयो अनि अहिले यहाँ म्याग्दी आउनु भएको छ।
हजुर।
अत्यार लागेको छैन, आत्तिनु भएको छैन?
अत्यार त लाग्छ, जान मन लाग्छ कति बेला कति बेला। अनि अब अहिले जान सम्भव पनि छैन, टाढा छ। अब भर्खर एक महिना पुग्दैछ, अनि त्यति आत्तिरो लागिरहेछ, लागे पनि नजाने, अनि पछि जाने सोचिरहेको छ।
6 महिना बस्नुपर्छ है।
हजुर, 6 महिना पुऱ्याउनु पर्छ।
बिचमा छोडेर भाग्ने त्यस्तो हुन्छ कि हुँदैन काम गर्दा गर्दै?
त्यस्तो हुँदैन है, हामी त्यस्तो हुँदैन।
त्यस्तो हुँदैन।
हुँदैन पनि सर, अहिलेसम्म त्यस्तो छैन।
हामी अलिक साहसी मान्छे हो क्या, हामी डराएर भाग्ने, दुःख देखेर भाग्ने यताउति, अनि कामहरू ठग्ने यताउति हामीले गर्दैनौँ सरलाई।
तपाईँको चाहिँ मनमा नि कृषि पढेर कृषि विज्ञ भएर किसानहरूलाई सेवा दिने छ कि आफै कृषक भएर आफैले दुःख गरेर आफै कृषि उपज उत्पादन गर्ने अनि त्यो बेच्ने भन्ने छ कि अथवा सोच्नु भएकै छैन कि के छ?
त्यस्तो किसानहरूलाई उ गर्ने भन्दा पनि अब आइपरेको खण्डमा होइन, नजानेको कुराहरू किसानहरू सोध्नुभयो भने हामीले केही कुराहरू यस्तो यस्तो भएको छ है भनेर बताइदिनु त छुट्टै कुरा होइन, त्यो बताइदिनु पर्यो। तर मेरो सोच चाहिँ अहिले यहाँबाट ओजेटी गरेर सकेपछि घर गएर आफै धेरै नभए पनि होइन, थोरैतिनो जग्गामा भए पनि आफै खेतीपाती गरेर त्यहाँबाट त्यही बिस्तारै बिस्तारै अलिक ठुलो गर्दै जाने सोच छ मेरो चाहिँ।
आफैले खेती गर्ने?
हजुर।
तपाईँलाई केही बोलम बोलम जस्तो लागेको छ सबै साथीहरू बोल्दाखेरि? लागेको छैन? तपाईँको चाहिँ के छ सोच? अब कृषि विज्ञ भएर किसानहरूलाई खेतीपातीसँग सम्बन्धित विभिन्न जानकारीहरू दिने छ कि आफैले यस्तै कृषि फार्म चलाउँछु भन्ने छ कि होइन अब विदेश जाने हो भन्ने छ कि के छ?
परिआएको खण्डमा है कृषकहरूलाई सहयोग गर्न म जति बेला पनि तयार हुन्छु। अब त्यही नै हो, आफूले हल्का अलि सानो सानोबाट ठुलो गराउने विचार मेरो सोच त्यस्तै छ।
फार्म चलाउने।
हजुर, फार्म चलाउने।
तपाईँहरूको के छ?
हाम्रो त
होइन जसो तसो 6 महिना कटाउने अस्ट्रेलियातिर जाने हो भन्ने छ कि
नै त्यस्तो नै छैन त्यो।
त्यस्तो छैन, त्यस्तो विदेश जाने सोच त छैन।
के छ त सोच?
अब यतै बसेर केही गर्नु, कृषिमा कृषि पढ्यो, यत्रो दुःख गऱ्यो, अब त्यतिकै छोड्ने कुरो त हुँदैन। दुःख गरेको छैन, अलिकति कृषकहरूलाई पनि सहयोग गर्न चाहन्छौँ हामी। अलि हामी एक्लै गरेर पनि हुँदैन, यत्रो अलि शिक्षा पाइएछ, यो एक्लै शिक्षा त एक्लै राखेर हुँदैन नि त, अलिकति बाँड्नु नि पर्छ,
भाँड्यो भने बढ्छ भन्छन् है।
बढ्छ। अनि त्यसै गरेर अब कृषकहरूलाई पनि फुल सहयोग गर्न चाहन्छौँ।
कोर्स
अनि त्यसै गरेर अब घरमा पनि अब सानोतिनो कृषि गरेर जीवन निर्वाहको लागि कृषि गर्न चाहन्छौँ।
अनि तपाईँ?
मेरो नि त्यही हो।
त्यही हो, ऐजन ऐजन हो।
हजुर, त्यही हो भनौँ न अब होइन, सबैजनाले भनिसके नै।
क्लासरुममा बसेर किताब पढ्न सजिलो रहेछ कि कोटो कुदालो हलो सबै समातेर फिल्डमै उत्रेर काम गर्न सजिलो हुँदो रहेछ?
त्यो दुइटै उस्तै हो, अब पढ्न पनि गाह्रो छ, गर्न पनि गाह्रो छ।
तुलनात्मक रूपमा बढी गाह्रो के छ?
बढी गाह्रो त अब फिल्डमा काम गर्नु छ। पढ्न त सरहरूले भन्नुहुन्थ्यो होइन, पढ भनेर सरहरूले सबै एन्सर क्वेसन लेखाइदिनुहुन्छ, पढ्ने हो त्यो त ठिकै हुन्छ। फिल्डमा नै गाह्रो हुन्छ गर्न त।
तपाईँ त झन् सानै हुनुहुँदो रहेछ, झन् गाह्रो हो नि भैया।
देख्दा सानो नत्र ठुलै यो मान्छे।
सबैभन्दा अल्छी को छ तपाईँहरूको ग्रुपमा? सकेसम्म ठग्नु पाए हुँदो भन्ने
ल
होइन, होइन सर, त्यस्तो कोही छैन मेरो छैन सर, त्यस्तो नठग्ने होइन, ठग्ने भइदिएको भए बस्ने अलि अरू अरू पनि थियो हाम्रो माध्यमहरू, जाने अफिस जाने बस्ने अरू पनि छ मिडिया हाम्रो बस्ने ठाउँ, त्यस्तो त्यो चुज गर्थ्यौँ होला।
त्यही मान्छे छ।
हामीले सकेसम्म काम सिक्ने भनेर यति टाढो रोजेको।
भनेपछि तपाईँहरू सबै जाँगरी। ल ल हुन्छ, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद है त।
हजुर
धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। हामीले कृषि विषय लिएर अध्ययन गरिराखेका विद्यार्थीहरूसँग गरिएको यो कुराकानी तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ। यो भिडियो सामग्री तपाईँहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले आफूलाई मनमा लागेका कुराहरू लेख्न सक्नुहुनेछ। अरू यस्तै यस्तै सामग्री हेर्न नेपालचित्र.कमको युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। आजको लागि क्यामेरामा सुमन कार्की सँगसँगै म किरण पाैडेल पनि बिदा हुन्छु। हस्, नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।